अन्डा पाक्छ के साथीहरू, यस्तो गर्मी छ यहाँ।
ओ my God, भालेको झोला भन्थिन् है आमाले। कति वर्षपछि भेट भयो थाहा छ किन फेरि?
देखाउन नमिल्ने ठाउँ त अझ कति हो कति के साथीहरू।
किन बाबुको छैन र?
साथीहरू बौलाएछ। सायद जोसँग झगडा परोस्, रुँदै रुँदै भए पनि मासुको डल्ला चाहिँ हाल्ने कुरो हुन्छ।
टोइलेट बस्न पनि यस्तो हुन्छ यो अवस्था।
बाटोमा ल्याएर
गर्मी गर्मी।
सिम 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 पानीले मेरो भिज्यो कपाल।
Hello everyone, welcome back to our YouTube channel guys. So guys, हिजोको भिडियो जसले पनि हेर्नुभयो उहाँहरूलाई त थाहा नै होला, हामीहरूले चाहिँ यस्तो धमाकेदार च्यालेन्ज भिडियो लिएर आएको थियौँ, यानि कि गेम भिडियो लिएर आएको थियौँ भनेर होइन। हजुरहरूलाई कस्तो लागेको थियो हिजोको त्यो भिडियो? I know हजुरहरूको त्यो कमेन्टहरू हेर्दाखेरि चाहिँ एकदम धेरै नै मजा आइरहेको थियो, किनकि हजुरहरूलाई पनि एकदमै मजा आएको थियो होइन। सो अनि त्यसपछि हजुरहरूले चाहिँ हल्का सजेसनहरू पनि दिइराख्नु भएको थियो कि होइन है गर्मीमा चाहिँ यति साह्रो चाहिँ नखानु होला भनेर चाहिँ सजेसन दिइराख्नु भएको थियो। बाबा के गर्ने त, नखाने त? नखाने। ल त साथीहरू, आज चाहिँ बाबा र मेरो सालाजी चाहिँ घर जाँदै हुनुहुन्छ होइन, त्यही भएर चाहिँ आज यो भिडियो बनाउन लागेको। सो बेबी, बाबाहरूलाई बिदाई गरिदिनु त होला नि होइन?
हुन्छ
के छ त, अलिकति रोइदेऊ नि त,
हुन्न, जाने बेलामा त्यस्तो गर्न नमिल्ने कि, त्यही भएर।
अलिकति। के अवस्था हो साथीहरू यो गाह्रो छ यो अवस्था। ओ पाइप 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 पाइप। बाबा यहाँ छोरीलाई सम्झाउनु यहाँ बाबा,
नर छोरी भोलि आइहाल्छु।
किन बाबुको छैन र?
बाबा भन न।
बाबा
ओ बाबु दिदी गएको यता पनि उस्तै छन् फेरि, कस्तो रे बाबु? ल त साथीहरू, अब चाहिँ जानुपर्ने हुन्छ। हामी चाहिँ हिजोबाट यहीँका यहीँ छौँ साथीहरू होइन। अब चाहिँ हामी चाहिँ जान्छौँ। ल त छोड्नको लागि उता सर पनि जाने रे अब भाइ। फेरि एकचोटि ढोक गर, लास्ट एकचोटि गर अब। खै त भाइलाई पनि टाटा बाई बाई। ल मलाई ठुलो हुनु नरिसाउनु, अनि त्यो भनौँ कि नभनौँ? ल त साथीहरू, म चाहिँ अहिले यहाँ बाबालाई छोड्न आइसकेको छु होइन। अब चाहिँ हामीहरू जानुपर्ने हुन्छ बाबालाई छोडेर। खै बाबा ल जानु होला है त राम्रोसित। अब हजुरले बोलाउनु भएको छ कि त्यति बेला के हुन्छ म सम्पर्क गर्छु है। हजुर 7 गते आइहाल्नु, आँप खान भन्नुभएको छ के अरे। अब हेरौँ साथीहरू के हुन्छ। केही बोल्नु छैन साथीहरू, शब्द छैन हामीसँग। पसिनाले उधुम गरायो उधुम। यो ठाउँ भनेको गर्मी हुन पनि नजान्ने, जाडो हुन पनि नथाहा पाउने ठाउँ रहेछ कि। हे प्रभु, यस्तो गर्मी छ साथीहरू, यस्तो गर्मी छ कसमसे। आकाशलाई पनि के दोष दिने कि, त्यो आकाशको त कुनै दोषै छैन कि, त्यो त जस्तो समय हुन्छ त्यस्तै अनुसार चल्छ कि। दोष त यो सूर्यलाई पनि दिनु भएन, दोष दिउँ त कसलाई दिउँ कि। हैरान भयो कि साथीहरू, हैरान। हजुरहरूकोतिर कति गर्मी हुन्छ हौ। टोइलेट गयो खलललल पसिना आउँछ, बाहिर आयो खललल पसिना आउँछ, यता गयो खलल पसिना, उता गयो खलल पसिना, सबै असिन्यल पसिन्यल, आधा शरीर नुहाउँदै हिँड्दै गरेको कि, आधा भन्दा पनि पुरै देखाउन नमिल्ने ठाउँ त अझ कति हो कति के साथीहरू। हे प्रभु, यहाँ यी बरन्लाको मेरो बुढी अवस्था गम्भीर छ। ल हेर्नुहोस्, केही भन्नु छ त यो गर्मीलाई?
केही भन्नु छैन।
Thank you भन्नु पर्यो नि त गर्मीलाई, उम्सोलाई।
कसलाई
गर्मी पनि होइन कि यो उम्सो हो कि।
यो गर्मी भनेको कस्तो साथीहरू, यो त कस्तो छ भनेपछि एउटा त्यो डिब्बामा हुन्छ नि, डिब्बामा बन्द गरेर राखिदिए जस्तो गुमुक्क हुन्छ नि, चिट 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 खालको के छाडाहरू पोर्ने गुमुक्क त्यो खालको छ के साथीहरू उम्सो।
त्यही त नि। अब उता गुन्ने उठाउँदै हिँड्दै अलिक गुन्ने सुन्ने फालिदिउँला म एकातिर
फाल्ने भयो, कट्टु किन्नु पर्ने भयो हाफ डाङ्गे।
जातिबिति।
बिजोग यो यस्तो यो पापी ठाउँ हो कि के हो, म त ढिस मात्र उठिसक्यो साथीहरू। अब हिमालतिर जानुहुन्थ्यो, हिमालतिर अब बुढोको घर यता छ, कौन बुढो खोज्ने हो हिमालतिर।
के अरे पारा के हो यो?
अनि यस्तो सोच्दाखेरि त साथीहरू एउटा हिमालतिर बुढो बनाउनु
बुढो तिमीलाई सुख दुःख जस्तो सुकै परिस्थिति आए पनि साथ दिन्छु भनेको हो कि होइन?
हो,
अनि साथ दिनु परेन।
साथ दिइरहेको छ त, यस्तो खलखली नुहाइरहेको छ, योभन्दा कति साथ दिने साथीहरू भन्नु त। दुईटा बुढा, एउटा हिमालको बुढा एउटा तराईको बुढा साथीहरू
त्यसो भए हामीले पनि तिनवटी बुढी बनाउनु पर्यो।
बनाउनु
हिमाल पहाड तराई कोही छैन पराई, हिमाल पहाड तराई कोही छैन पराई।
जताको सबतिरका बुढीहरू। साथीहरू यस्तो यो गर्मीले गर्दा नि यस्तो चिसो ठाउँमा गएर जाडो ठाउँमा गएर चिच्याउनु मन लाग्छ, कुरै छोडिदिनु कि
यहाँ चिच्याइदिउँ न त। यस्तो गर्मी कहाँबाट आइरहेछ कि यो गर्मी डे बाई डे, साल बाई साल होइन, हरेक साल बढ्दै गइरहेछ कि गर्मी। आमामामामा कुरै छोड्नु कि साथीहरू। ल त साथीहरू, गर्मीको कुरा चाहिँ कति गर्नु कि कति गर्नु होइन, म तपाईँहरूलाई इक्जाम्पलै देखाइदिन्छु कि वास्तवमा हाम्रो यहाँ कोलपुर नेपालगञ्जमा चाहिँ कति गर्मी छ त। त्यो गर्मीको चाहिँ म तपाईँहरूलाई वास्तविक इक्जाम्पल, यो हाम्रो यो शरीर यो बडीमा जति पनि पसिना छ, के थाहा पानी पो हालेको हो कि होइन। त्यही भएर चाहिँ साथीहरू तपाईँहरूलाई चाहिँ आज मैले वास्तवमै रिजल्ट एकदमै खतरनाकवाला रिजल्ट, त्यो रिजल्ट देखेर तपाईँहरू बुझ्न सक्नुहुन्छ कि हाम्रो यहाँ कोलपुर नेपालगञ्जमा चाहिँ कति धेरै गर्मी छ भनेर के साथीहरू। तपाईँहरूले यो गर्मी देख्नुभयो भने नि ओ my God, यस्तो गर्मीमा कसरी बसिरहन् यिनीहरू भनेर तपाईँहरू दङ पर्नुहुन्छ कि साथीहरू। अहिले बजिरहेको छ साँझको 6 साथीहरू, हाम्रो भर्खरै भिडियो गयो र भर्खरै मैले भिडियो स्टार्ट गरेँ के साथीहरू होइन। यति बेलाको टेम्परेचर कति छ र यति बेलाको टेम्परेचरले केसम्म कतिसम्म गर्न सक्छ भनेर तपाईँहरूलाई म देखाउँछु है त। एकैछिन वेट गर्नुहोस् है त। यो रहेको छ साथीहरू फ्राइबेन होइन, अहिले यो चाहिँ एकदमै नर्मल छ, यसलाई मैले भिजाएको छु होइन। यसलाई चाहिँ एकैछिन तपाईँहरूले हेर्नुहोस् होइन, यहाँ राख्छु मैले ठ्याक्क लाएर यहाँ। अब एकछिन यसलाई यहाँ वेट गरौँ। यसमा चाहिँ मैले तेल हालेको छु होइन, तपाईँहरूले हेर्नुहोस् खालि यहीँनिर राखेर। ल हेर्नुहोस् साथीहरू, अहिले चाहिँ यो एकदमै गरम भइसकेको छ। यसलाई चाहिँ छुनको लागि पनि कपडा चाहिन्छ होइन।
ए बाफै आइसकेको रहेछ।
ओ my गड, ल हेर्नुहोस् है, यो जमिन यति तातो भएको छ कि, यति तातो भएको छ कि तपाईँहरूलाई होइन यहाँको गर्मीको म अन्दाजा देखाइदिन्छु है। हेर्नुहोस् है, ल हेर्नुहोस् है, मेरी आमै मेरी आमै गर्मी, अन्डा पाक्छ के साथीहरू, यस्तो गर्मी छ यहाँ।
ओइ गर्मी,
ल हेर्नुहोस् है, मैले यहाँ कुनै जालजाल गरेको पनि छैन, कुनै यहाँ नाटक पनि गरेको छैन। ल हेर्नुहोस् है, अन्डा पाक्यो यस्तो, देख्नुभयो आमा?
यसरी अन्डा पाक्ने भनेको यो थोरै गर्मी हो साथीहरू। ल हेर्नुहोस्, अब यो अन्डा कसले खाने हो? एउटा अन्डा।
ल हेर्नुहोस्, अन्डा पाक्ने गर्मी भनेपछि तपाईँहरू आफै बुझ्नुहोस्, उस्तै पर्यो भने भोलिका दिनमा यहाँ हामीलाई दाउरा ग्यास केहीको पनि जरुरत पर्दैन। टक्क लाएर भातको भाँडा राखिदिने अनि भात पनि पाक्छ, खाना पनि पाक्छ, अनि हामी चाहिँ खाने। अहिले चाहिँ यहाँ आफ्नै नेचुरल वेमा चाहिँ हामीले पकाएको अन्डालाई चाहिँ फर्काउँदै गरेको अवस्था है त यो त साथीहरू।
ल हेर्नु,
ल हेर्नु, फर्काइदिएको बेबी।
यी यता हेर्नु न, यहाँ कस्तो गरेको च्वाइँ च्वाइँ।
अनि
यसरी पाकेपछि भयो नि त साथीहरू। हुन त यो पनि सही हो, किन
फेरि अलिकति सुहाएन कि बेबी, अन्डा पाक्ने गर्मीमा दिदी के कसरी खाली खुट्टै भनेर के।
यहाँ कति बोल्या कति बोल्या, चप्पलै कता हरायो त के गरौँ म? अनि
बल्ल अब सुहायो नि, चप्पल लगायो नि
चप्पलै छैन, यो पनि निसलको चप्पल लगाएको छु यहाँ।
हो। ल त साथीहरू, अब चाहिँ अन्डा एकछिन पाक्न दिउँ है त। ल यता हेर्नुहोस्, अन्डा पाकेन त, यही गर्मीमा पाकेको अन्डा हो क्या साथीहरू यो।
पाक्यो पाक्यो।
तपाईँहरूले फेरि हेर्दाखेरि गफ लायो भन्नु होला, भाइले गफ लायो भनेर होइन, गफ चाहिँ मैले बिल्कुलै लगाएको होइन साथीहरू। इफ तपाईँहरू नेपालगञ्ज कोलपुरमा आउनुभयो भने एउटा अन्डा किनेर यसरी सडकमा फाल्नु होला, अन्डा पाकेन छ भने चाहिँ मलाई कमेन्ट गरेर भन्नु होला कि होइन है भाइ तपाईँले चाहिँ गफ लगाउनु भएको रहेछ भनेर भन्नु होला। वास्तवमै साथीहरू यसरी अन्डा पाक्छ के नेपालगञ्ज कोलपुर भन्ने ठाउँमा साथीहरू। यो अन्डालाई चाहिँ पाक्यो भने चाहिँ यसरी चाहिँ खानु पनि पर्ने हुन्छ फेरि साथीहरू, टक्क लाएर।
ल हेर्नु, अहिले आन्द्राभुँडी पाक्छ कि अहिले तातो। यो फेरि घरकै माउको अन्डा हो नि फेरि साथीहरू,
ओहो, च्वाइँ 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 च्वाइँ, गाह्रो छ नि साथीहरू, तातोमा तातो। ओहो,
पुरा आन्द्राभुँडी तातो होला।
तातोमा तातो चिज खान।
देखिहाल्नुभयो साथीहरू मेरो बुढाको चर्तीकला, नक्कले जति हेऱ्यो उति रमाइलो, त्यस्तै हो साथीहरू। अब चाहिँ पानी खानु पर्यो, चिसो पानी नखाइ नहुने हुन्छ कि साथीहरू यो गर्मीमा त, कसम भनेको के। तातो पानीले त मान्दै मान्दैन पेट, चिसो पानी खायो उत्तिखेर खरो हुन्छ, फेरि खायो उतिखेर खरो हुन्छ। हुन पनि किन नहोस् साथीहरू, यत्रो यत्रो पसिना आइरहेछ त सबै पानीको जान्न त नि। ल त साथीहरू अब चाहिँ पानी खाम है। साथीहरू बौलाएछ न, यहाँको सामानहरू खोइ अरू यो के हो क्या मेरो बुढोको आज पारा बोलाउँछ कि आज त मेरो बुढो साथीहरू। फ्रिजमा पानी खान आएको त बेबी
गाह्रो छ
आनन्द आयो होला नि मको परे पुरै।
गर्मीले, गाह्रो छ साथीहरू, जिउन पनि मुस्किल भइसक्यो। यति धेरै गाह्रो छ कि, यति धेरै गाह्रो छ कि मेरो यो अवस्था देखेर तपाईँहरू थाहा पाइसक्नुभयो होला कतिसम्म गर्मी छ भनेर। आधा आङ भित्रै आधा आङ बाहिरै बनाएर पनि बसिरहेको छु यहाँ।
ल हेर्नु यस्तो यो छिटो निस्किनु बेबी, अहिले फ्रिजको ग्यास गयो भने बनाउनु पर्छ, ग्यास हाल्नु पर्छ, थाहा छैन। ल हेर हालौँला।
आलम बरु यो गर्मीको अगाडि चाहिँ ग्यास त केही पनि होइन कि।
ल हेर
तपाईँहरूले बुझ्नुभयो होला कि साथीहरू कतिसम्म गर्मी छ भनेर। फ्रिजमा बस्दा पनि यहाँ खलखल पसिना आइरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ गाह्रो छ हजुर, गाह्रो छ।
नै यहाँको पानीहरू खै, बोतलहरू खै, यो त सब
पानी बोतलहरू यतातिर साइडमा
धेरै बोला जस्तो नगर्नु भन्दा चाहिँ फेरि त्यो फ्रिजको ग्यास गयो भने कति 10-15 हजार पर्छ ग्यास भर्न भनेको त बत्ती पनि गयो साथीहरू।
हो र।
साथीहरू अब म तपाईँहरूलाई मेरो बुढाको झलक देखाउँछु है, टोयलेटमा हग्न जाने बेला कस्तो अवस्था हुन्छ त। ल हेर्नु यहाँ, हे भगवान्, ल हेर्नु साथीहरू, यो ल हेर्नु, यो के हो, यो चुइने के हो तब त
यो के भनौँ अब, जे सम्झिनुहुन्छ त्यही सम्झिनु साथीहरू।
हेर्नु त साथीहरू यहाँ।
पसिना भन्यो भने तपाईँहरूले ठिक छ, पिसाब भन्यो भने तपाईँहरूलाई ठिक छ, तर पानी चाहिँ भन्न मिल्दैन है साथीहरू, यो चाहिँ गर्मी नै हो
नाइ कि त तपाईँ मुतै बाहिर आउनु पऱ्यो बेबी गर्मीले गर्दा, होइन?
होइन।
मुतेको त होइन यो।
टोयलेट बस्दा पनि महाभारत लडे जस्तो हुन्छ के। हाम्रो पहिला पहिलाका मान्छेहरूले भन्थे होइन, पृथ्वीनारायण शाहले जङ्गल लडे, हलानो गरे, फलानो गरे होइन, हाम्रा बाजेले यस्तो गर्थे, बाउले यस्तो गर्थे। हामीलाई पनि कम गाह्रो छ साथीहरू, टोयलेट बस्न पनि यस्तो हुन्छ यो अवस्था। हेर्नु है, हामीले पनि टोयलेट बसेर आउँदाखेरि जङ्ग लड्या भन्दा ठुलो कुरो केही हुँदैन साथीहरू।
अनि
पहिलाको पो अवस्थामा अलिकति शीतल हावामा बस्थे बाबुबाजेहरू, अब त ल हेर्नुहोस् त यी यस्तो छ साथीहरू। हामीले पनि कुनै जङ्ग लड्या छैनौँ त, जङ्ग लड्या जस्तो देखा छैन त यो।
छ देखियो
ल हेर्नु यी आमा, टोयलेट नजानु होला आमा, यी यस्तो हुन्छ अवस्था।
जान्न जान्न। हुन्छ हुन्छ हुन्छ।
यो केले गरायो त्यो यस्तो?
यो हजुर पसिना आउँछ घामले गर्दा, गर्मीले गर्दा, अब शरीर तातिया छ, त्यसै चढ
यी तप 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 झर्या छ साथीहरू।
त्यो लाजौँ त्यहाँनिर त्यस्तो भइगयो साथीहरू। ल हेर्नु यस्तो एउटा कपडा फेर्नु पर्छ टोयलेटबाट आएपछि।
टोयलेटबाट आएपछि एउटा कपडा, राति 3-4 जोर कपडा चाहियो साथीहरू। लाइट जाने बित्तिकै फेरि बाहिर आएर एकचोटि पानी हाल्नुपर्छ। यस्तो गर्मी हुन्छ, यस्तो गर्मी हुन्छ, उम्सो त्यस्तै साथीहरू। गाह्रो छ, मलाई गाह्रो छ। अब मलाई पानी उतै चाहियो।
ल हेर्नु, ल हेर्नु, वो अब गयो वो, हे भगवान हे भगवान,
हेर्नु सर, हेर्नु यस्तो यस्तो हालिदिनु पर्छ।
वो वो ल हेर्नु त पानी हाल्दै अझै
मर्यो साथीहरू, गर्मीले मर्यो। ओहो गर्मी, गर्मी, मेरा बाबै गर्मी, मर्यो साथीहरू। यति पानी नभए त मरिन्छ।
मरिन्छ मरिन्छ।
ओहो ल हेर यी गर्मी, हालिदिने मान्छे छुट्टै, मोटरमा बस्नु पर्यो छुट्टै।
वो
मेरा बाबै, मेरा बाबै गर्मी, ए गर्मी, ए गर्मी,
हे भगवान साथीहरू, पानीमा बस्दा मात्रै हो नि शीतल हुने, फेरि कम शीतल भयो होला मेरो बुढोलाई।
गर्मी।
ओहो मोटरको पानी साथीहरू, चिसो पानी, ठ्याक्कै मोटर खोलेको 10 मिनट लाग्छ साथीहरू यतिको पानी आउन के, पानी सुकेर गर्मीले गर्दाखेरि। ल हेर्नु यो पारा यस्तो छ तपाईँहरूको ठाउँतिर, भन्नुहोस्, कमेन्ट गर्नु साथीहरू, कसको कसको ठाउँतिर चाहिँ यस्तो अवस्था छ है साथीहरू, प्लिज छिटो कमेन्ट गर्नु पर्यो।
युद्ध लड्या भन्दा पनि ठुलै हुनुपर्ने के। ल हेर यी अब यो ठाउँ छोडिँदैन, अब कब्जा भयो यो ठाउँ,
बिरामी भइन्छ बेबी यस्तो गरेर भने थाहा छैन, बिरामी तातो र चिसो मिसेर बिरामी भइन्छ, भयो होस् होइन, टाइफाइड होला फेरि अलि विचार गर्ने।
भयो होस्।
उठ्नु थियो
मेरा बाबै साथीहरू गर्मीले मार्यो, साथीहरू गर्मीले मार्यो, मार्यो गर्मीले। एउटा धारा नभई नहुने मेरा बाबै, मेरा बाबै, मेरा बाबै गर्मीले मार्यो। तेरी अब म दौडिन मात्रै बाँकी छ पागल भएर। गर्मी भन्ने कुरा यस्तै हो साथीहरू, यसो लाएर घुमेर पनि आउँ, नआएर पनि साध्य छैन। हेर्नुहोस् जति पनि कुराहरू मैले तपाईँलाई देखाएँ त्यो जोक सपाट होइन साथीहरू, तर गर्मी चाहिँ त्योभन्दा नि बढी छ मैले जोक गरेको भन्दा पनि।
दिनको घाम हुन्छ नि, दिउँसोमा राख्नुपर्छ, स्योर अन्डा पाक्छ कि पाक्नलाई चाहिँ, तर यतिको गर्मी चाहिँ छ है साथीहरू भनेर हामीले देखाउनु खोजेको। अब हेर्नु भर्खरै नुहाएर मैले लुगा लगाएको यस्तो भइसक्यो हाल।
पुरै छोड्नु।
ल त अब एकछिन चाहिँ यसो लाएर कृषितिर घुम्दै घुम्दै जाउँ साथीहरू, तपाईँहरू पनि हिँड्नुहोस् हामी सँगसँगै।
सो गाइज हामी चाहिँ एकछिन यहाँ लाइटमा आएर यस्तो अलिकति सिनेमेटिक भिडियो बनायौँ होइन। अब चाहिँ जानुपर्ने छ कता कता साथीहरू, यत्तिकै आएको कि खासमा यत्तिकै आएको, यस्तो घरमा बस्दा बस्दा गर्मी भएर औडा भएर अघि नै बेबी जाम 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 भनेर छिटो छिटो खाना बनाएर दिउँसै अनि यसो घुम्नको लागि निस्केको। अब के गर्ने, यता पनि त्यस्तै छ, तर अलिकति माइन्ड फ्रेस होला भनेर के साथीहरू है, त्यो भएर हो। अनि हाम्रो यतातिर चाहिँ चहल पहल यस्तै छ साथीहरू। रातिको बेलामा मस्तले यही यो लाइटमा चाहिँ भिडियोहरू बनाउन आउनुहुन्छ मान्छेहरू। हामी अस्ति नै पनि सबैजना घुम्न आएको थियौँ नि त एकचोटि, त्यही नै हो। अनि त्यस्तो काम त आज केही पनि थिएन, तर एउटा चुल्हा चाहिँ सोध्नु थियो साथीहरू, फलामको चुल्हा हुन्छ नि त, त्यो चुल्हा चाहिँ लग्न मन लागिरहेको थियो मलाई, किनकि हाम्रो त्यो भित्र आगोमा केरा पाक्छ साथीहरू, केरा पाक्छ, पुरै छोडिदिनु न, माथिबाट यताबाट टिनले हान्छ, यताबाट आगोले हान्छ, भित्र त पुरै बस्नै सकिन्न कि, बस्नै सकिन्न भित्र। त्यो भएर चाहिँ अब फलामको चुलो लगायो भने त बाहिर भित्र कराउन सजिलो पनि भयो, पानी पऱ्यो भने खाना बनाउनु पनि सजिलो हुन्छ, आगो बाल्न सजिलो हुन्छ भनेर चाहिँ फलामको चुलो सोध्न जाऊँ न त यसो आएको बेलामा भनेर भनिरहेको छु। Let's go साथीहरू, फलामको चुलोलाई चाहिँ अब कति पर्दो रहेछ जाऊँ त बेबी। यो माथिको 580 भन्नुभयो, यो माथिको 580 होइन, अनि तलको 1100,
यो वाला 12।
त्यो वाला 1100, 1200, कस्तो छ त्यो वाला?
अलि ठुलो छ होला त्यो होइन? खै हेरौँ त।
सो गाइज हामी चाहिँ आइसक्यौँ चुलो खोज्नको लागि। यो आयो मान्छेको जिन्दगी साथीहरू, खाना बनाउन अप्ठ्यारो भयो, खाना बनाउन यो भयो त्यो भयो, भान्साको सामान किन्दा किन्दा जाने रहेछ भनेको यही हो साथीहरू। चुलो किन्दा किन्दा मेरो जिन्दगी।
ओदाम जस्तो रहेछ त्यो।
ए ओदान जस्तो रहेछ न, त्यो कलर लगाएको बहिनी,
आगोले
किन यो यस्तो मसिन छ त, यो त पोलेर गइहाल्छ त बेबी, यो त धेरै मसिनो भयो त टिन त।
कति भन्नु मिलाएर कतिसम्म हुन्छ?
1100 1200
1000सम्म आउँदैन?
हजारसम्म त आउँदैन।
मिलाइदिनु न। ल त साथीहरू, अब मेरो बुढीलाई चाहिँ चुला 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 भन्दा भन्दा आधा दिन गइसक्नु लाग्थ्यो गर्मीको, त्यही भएर चाहिँ चुला हेर्नको लागि पनि आएको।
साथीहरू मेरो बुढोलाई हेर्नु यहाँ बाटोमा ल्याएर नापेको नापै छ, कुन चाहिँ कति अलि राम्रो छ कि भनेर यस्तो लग्नु लागेको साथीहरू। अब यो राम्रो छ कि छैन के छ कुनै थाहा छैन। अब यो ल हेर्नु, चिटिक्क देख्न चिटिक्क देखिम के अरे, आँखाको रमचम हो कि के हो है थाहा छैन साथीहरू।
त्यस्तै हो, बाक्लो तलको बाक्लोले लिनुपर्छ क्या, हेर्नुपर्छ।
त्यही त के तलको त अब त्यस्तै हुनु, अब अरूभन्दा त यही छ बाक्लो अलि होइन बेबी? लौ पर पर नजा।
गर्दा गर्दा बिस्तारै आऊ घर। लौ त साथीहरू, धेरै रोजी खोजी गर्दा गर्दा लास्टमा चाहिँ यही चुला नै डन गरेको छौँ हामीले चाहिँ होइन। अब हजुरहरूलाई चाहिँ कस्तो लाग्यो के लाग्यो कमेन्ट बक्समा कमेन्ट गरेर भन्नुहोला। अनि साथीहरू, आज चाहिँ हामी जुन पहाडमा गएको थियौँ नि, उहाँका कोही दुईजना सदस्य आउनु भएको छ अरे, को को आउनु भएको छ अरे एकचोटि गएर हेरौँ है त।
साथीहरू यहाँ चाहिँ मैले चुला ल्याएको, यहाँ देखेको छैन तल अनुसन्धान टोलीहरूले चाहिँ अनुसन्धान गर्दै हुनुहुन्छ, के को अब भन्नु?
के हो
ल त्यस्तरी मिसाएर बनाउनु मिल्छ भन्नु न फुपू, के मलाई टेन्सन हुन्छ फेरि निन्द्रा लाग्दैन रातभरि।
मिसाएको होइन यो, मैले भन्नु त
पातलो फलाम होला।
ल भन्नु त आमा,
फलाम यो
फलाम हो?
न यो मुन्टो त टिन हो के जानु।
त्यही त
ल
तिन जस्तो
के
हेर
के
यहीले गर्दा गर्नु भएको यो।
यो फलाम हो, जस्तो यो ओदान फलाम हो न यो,
माथिको फलाम
अनि त्यो खुट्टा पनि फलाम हो, यो खुट्टा पनि फलाम हो।
तर यो टिन हो, यो टिन हो तलको।
यो चुइहाल्छ त्यसो भएर
अनि यो पाता टिन हो के,
साटा के
ए पड्किन्छ धेरै नि धेरै।
अनि
हो र।
ए टिन हो।
साट्न मिल्छ त,
ऊ
ए फलाम कहाँ
त्यही भएर त
साथीहरू डुबे नि, म त डुबे नि यार। अब मलाई के थाहा कि अब हामी त फलाम र सलाम हामीले त के चिन्दा चिन्दैन
मैले तिमीलाई लास्टचोटि फोन गरेको त फोटो पठाउँछु भन्यो, तिमीले कहाँ पठाउ त?
अँ के त्यो भँदै भने कि नेटै रहेन त अनि
पड्किन्छ त यो टिन कहाँ
न त मैले
हो
पड्किन्छ?
त्यहाँ नकिन उसमा फलामवाला पसलमा वेल्डिङमा किनौँला नि भनेर गर्ला थिएँ कि
फलाम पड्किन्न।
भन्न पर्दैन त, नत्र म नकिनेर आउँछु त नि।
यहीँ पारिपट्टि अर्डर दिने भने बनाइदिन्थेँ।
अघि नभन्ने, अब बिग्रिसकेपछि भन्ने तपाईँ पनि फेरि।
त्यही फोन गर्ने गरेको थिएँ मैले, तिमीले फोटो पठाउँछौ भन्यो अनि म चुप्प लाएर बसेँ।
साट्न मिल्छ के, साट्न मिल्छ।
ल त साथीहरू हामी चाहिँ यहाँ आयौँ। अघि नै मेरो बुढीले भन्नुभएको थियो होइन, हाम्रो चाहिँ आमा आउनु भएको छ। आमा हेलो गर्नु नि त।
हुन्थे हुन्थे
गर्नु न तपाईँलाई उहाँ कति यहाँ कति रमाइलो भएको छ अस्तिको
केही लाजौँ न, हेलो भन्नु न।
आँखा गएछ
त्यो भिडियो।
हेलो, म नेपालीको बजै भन्नु,
ल भन्नु त।
हेलो अरू के भन्नु हुन्थ्यो, केही भयो भने त
एउटा दोहोरी गीत गाइदिनु न।
म नेपालीको बजै भन्नु क्या,
आमा लाज मान्नुभयो साथीहरू। अब उहाँ त अलि दिन बसेको थियौँ, अलिकति बानी पर्नु भएको थियो, अब फेरि बानी गइहाल्यो। त्यही भएर चाहिँ अब आमा दबाई उपचारको लागि आउनु भएको छ। अनि हाम्रो अनि त्यसपछि हाम्रो यहाँ ठुली फुपू भइहाल्नु भयो, उहाँ आमाको ठुली छोरी, उहाँको चाहिँ बहिनी, यहाँ हाम्रो अर्को
उपचार गरिआएपछि
हाई
फुपू। हेलो गर्नु नि त फुपू एकचोटि।
हेलो सबैलाई मेरो नमस्कार।
त्यो फुपूले चाहिँ खुब कमेडी गर्नुहुन्छ अरे, कस्तो गर्नुहुन्छ त?
म नेपालीको गीतकार भन्नु।
एउटा टुक्का हेरौँ न त हामी पनि। गीत पनि गाउनुहुन्छ अरे, गीत पनि गाउनुहुन्छ, आउनु न, नटल गीत न उतातिर।
रन्ते भाइ आउनु त्यस्तो आउनु अरे, रन्ते आउनु त्यस्तो आउनु।
गाछबाट टोली रहिरहन्छ। मेरो बुढो चाहिँ उहाँ फेरि आमालाई ल्याउनु जानुभएको छ। अब दुई बहिनीहरू बस्नु होला भनेर कति वर्ष भइसक्यो। अनि कति वर्ष जति भयो होला आमा तपाईँ र आमा नभए
पहिला 4 वर्ष 3-4 लाग्नु लाग्यो क्या जसले भेट नभएको
हो? त्यही 4-5 वर्षतिर लाग्यो साथीहरू।
भयो 3-4 वर्ष भयो,
यहाँ आमाको र हाम्रो आमाको भेट नभएको, त्यही भएर चाहिँ अब यस्तो अब अहिले भर्खर थाहा भयो, आमाहरू पनि भर्खरै आउनुभयो।
3-4 वर्ष
त्यही भएर चाहिँ यसो अब मेरो बुढो चाहिँ आमालाई ल्याउनु जानुभएको छ। आमालाई आज यहीँ छोडिदिने, दुई बहिनी दुखन सुखन कुरा गर्नु होला, रुनु होला रातभरि कुनामा बसेर,
रुने रुने
कुनामा बसेर रोलान् दुई बहिनी।
बिना खाने कुनामा रुने।
अनि रोलान्, त्यही भएर चाहिँ अब आमालाई ल्याउनु जानुभएको छ। अब एकछिन बसौँ, कुराकानी गरौँ। हे भगवान् साथीहरू, यो कुम्लो कुटुरो हेर्नु त, यो के पारा हो यस्तो?
कति दिन बस्ने हो यो बहिनी भेट्न?
न यो के हो बेबी यस्तो यो?
कहाँ पाइयो?
ल हेर्नु त यो कुम्लो कुटुरो।
गयो
हो र
न कति दिन बस्ने गरी आउनुभयो तपाईँ?
म 2-4 दिन।
2-4 दिन
हेर्दै
कहाँ भोलि पठाउने त नि, बस्नु परेन।
ल हेर, जति दिन आमा जति दिन बहिनी बस्नुहुन्छ त्यति दिन बस्नुहुन्छ आमा पनि यहाँ, त्यसपछि घर भागिहाल्नुहुन्छ। कति वर्षपछि भेट भयो थाहा छ किन फेरि?
भयो कि 3-4 वर्ष होइन
बा बन्द गर्दा मोबाइल रोक्दै एकछिन। कति वर्षपछि भेट भयो बहिनीसँग?
4 वर्ष भयो कि 3 वर्ष भयो।
भयो कि 3-4 वर्ष।
धेरै भयो।
ए औषधि गर्न आयो त्यो भुवरी जाने बेला हो कि भेट भयो।
धेरै भइसक्यो मेरो त मम्मीसँग भेट नभएको अब 2 वर्ष हुन्छ।
ल तपाईँको अब आज दुई बहिनी ऊ त्यो कुनामा बस्ने रुने, घ्वाकी घ्वाक घ्वाका कुना बसेर।
अनि
यही अन्याय हुन्छ।
बाँकी रुँदा छ क्या ठुलो पनि।
अनि
होइन हात
भेट भएपछि झन् हाँस खुसीको होला र के मरे भए रुम्ला।
नै यति वर्षपछि भेट भयो भन्ने सुख दुःख कुरा गर्ने रुने के हो, सुख दुःख।
सुख दुःख त कुरा गरौँला अब।
लौ त साथीहरू, घर चाहिँ अब दिउँसै 4 बजे खाना पकाएको मान्छे म, गर्मी भएर नुहाएर बस्नु पर्ला, यताउता फ्रेस हुनु पर्ला भनेर अब इन्भाइट आइहाल्यो। फुपूल चाहिँ यहाँ यति ठुलो मैले भाले काटेँ, आमाहरू पनि आउनु भएको छ आऊ भनेर। अब भाले सुनिसकेपछि भाले भन्दा पनि ठुलो अब आमाहरू आउनु भएको छ भन्ने सुनिसकेपछि त आउनु त परिहाल्यो साथीहरू होइन, किनकि हामी अस्ति गएर कति रमाइलो गरेको थियौँ होइन।
मासुभन्दा 1 वर्ष जेठी म भन न।
अनि मासुभन्दा 1 वर्ष होइन, म 10 वर्ष जेठी म हो साथीहरू। त्यो भएर चाहिँ अब म आइहालेँ। इन्भाइट गरेपछि नआउने कुरै छैन कि फेरि होइन, त्यो पनि अझै खानको लागि बोलाएपछि छोड्ने कुरो हुन्छ साथीहरू? अह हुँदै हुँदैन। त्यही भएर चाहिँ ल आमामा के के छ र यहाँ परिकार आयो त, यो दुइटा कुकुरमा के छ, योमा के छ? ए हामी थपेर भात बसालेको होला फेरि, यस्तो छ फेरि गाह्रो छ मेरो फुपूलाई। के हो यहाँ दाल चट्ट परेर यहाँ बनाउनु भएको छ, दाल भात मासु खानुपर्ने हुन्छ साथीहरू। मासु देखाउने उता मासु देखाउने ल। ओहो ल हेर्नु साथीहरू, ओ my God, भालेको झोल आज। अनि त तर मलाई त मासु नि खान मन लागेन। अब मेरो त्यो चुलो चाहिँ टिनको पऱ्यो भनेर मलाई टेन्सन लाग्छ साथीहरू, आज मलाई निन्द्रा नि लाग्नेवाला छैन। हुन त अब गएर साट्न पनि पाइन्थ्यो कि पाइन्थेन कुनै त्यो थाहा छैन अब, तर नसाटम ल्याइसकेपछि अब उनीहरूको पनि अब व्यापार हो त्यो, अब के गरौँ अब त्यो जिन्दगीभर चल्नेवाला त पक्कै पनि छैन, जिन्दगीभरको त हामी पनि छैनौँ साथीहरू। त्यही पनि अब त्यो टिनको पऱ्यो भनेर चाहिँ अलिकति टेन्सन लाग्थ्यो, त्यही पनि केही छैन, टेन्सन लाग्यो नि केही छैन, अब मासु त छोड्ने कुरो हुन्न फेरि, टेन्सन लागे पनि बरु टेन्सन लाएर रुँदै रुँदै भयो नि मासुको गाँस चाहिँ हाल्न पर्यो मुखमा। अनि त्यस्तो सोचको मान्छे हो कि साथीहरू म, बुढासँग झगडा परोस् चाहे जोसँग झगडा परोस्, रुँदै रुँदै भए पनि मासुको डल्ला चाहिँ हाल्ने कुरो हुन्छ मुखमा, त्यस्तो मान्छे हो। ल पाँच सात हाल्नु पर्यो।
ल त गाइस, अहिले चाहिँ आमाहरूलाई चाहिँ त्यहीँ छोडेर एक ठाउँमै राखेर चाहिँ हामी आएका छौँ खानासाना खाएर साथीहरू। अनि अहिले आउँदाखेरि चाहिँ मेरो बुढीले हल्का झलक त देखाएको थियो होला हजुरहरूलाई कि सगर यानि कि आकाशले चाहिँ गडाङ गुडुङ बडाङ बुडुङ गर्दैछ।
अब शीतलो शीतलो हावा पनि आइरहेको छ साथीहरू। सायद आज त्यो डिस हानेर चाहिँ सरगरलाई धेरै पिर परेर जस्तो छ बेबी।
पिरै परोस् पिरै परोस् भनेर डिस हानेको साथीहरू। मान्छे यहाँ मर्ने बेला भइसक्यो, के गर्न के खोजेको? हामी के त्यो पाक्न लागेको आँप हो, पाक्न लागेको केरा हो हामी पकाउनलाई?
त्यही त नि, त्यही त नि।
रिस उठ्छ कि नै मान्छेलाई?
अनि असार पनि लागिसक्यो फेरि, बर्खा लाग्नु पर्दैन?
अनि लागिसक्यो, लाग्नु पर्दैन, कहिले लाग्ने?
लाज शरम छ कि छैन अलिकति?
त्यसो चैते दसैँ चाहिँ चैते दसैँ वैशाखमा भए जस्तो कुरा हो नि।
वैशाखमा
असार कहिले लाग्ने हो? साउनमा लाग्ने हो?
साउनमा पनि हुन त झरी नै हुन्छ। भदौ असोज कार्तिक मङ्सिरतिर लाग्ने हो कि दसैँ तिहार आउनु।
तै पनि गीत छैन, असारे महिनामा पानी पर्यो रिउजाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन् है आमाले रुँदै धर।
अनि परेर जाउँला एक्लो यो मेरो मन कसरी बुझाउने। गाना गयो बेबी पूर्वतिर,
ए होइन रे यो गाना,
भन्थेन है मैचाङले रुँदै धरेर।
यो भन्छ मैचाङले हो।
पूर्वतिर भाग्यो गाना त।
मेरो गाना त यस्तै हुन्छ साथीहरू, पश्चिम जाने गाना उत्तरतिर जान्छ भने जस्तो हो क्या साथीहरू।
अब त्यही हो साथीहरू, आजको भिडियो चाहिँ हल्का छोटो मिठो भयो होला। I know video छोटो भए पनि साथीहरू हजुरहरूको लागि भनेर चाहिँ हामी चाहिँ अपडेट आउने कोसिस गरिरहेका छौँ। यति धेरै गर्मी तप्ता धुपमा चाहिँ होइन, सकि नसकी भए पनि हजुरहरूसँग चाहिँ कनेक्ट हुने कोसिस गरिरहेका छौँ। I hope हजुरहरूले चाहिँ यो सबै कुराहरू देखेर चाहिँ हामीलाई माया साथ सपोर्ट गर्न चाहिँ कहिले पनि छाड्नु हुँदैन भन्ने चाहिँ आशाका साथमा चाहिँ आजको यो भिडियोलाई चाहिँ हामीले यहीँ
इन गर्न चाहन्छु। आजको भिडियो कस्तो लाग्यो के लाग्यो please like comment share and subscribe गर्नु होला र फेरि भेटौँला नेक्स्ट भिडियोमा।